अभिनेत्री रेखा थापाको चर्को आक्रोश नेपाल सरकारप्रति।
एयरपोर्टमा चाहिँ एउटा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ सामानहरू केही जफत भएको, भन्सारले चाहिँ लिएको भन्ने कुराहरू सुनेको थिएँ। वास्तवमै आज नेपाल चलेको छ, हाम्रो देश चलेको छ र नेपाललाई धेरै फाइदा छ, पुगेको छ भने पक्कै पनि विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको कारणले उहाँहरूले पठाएको रेमिटेन्सले हाम्रो देश चलेको छ।
चालु आर्थिक वर्षदेखि लागू गर्ने हिसाबले नेपाल सरकारले भन्सार सम्बन्धी नयाँ नियम ल्याउँदैछ, जस अन्तर्गत विदेशबाट आउने नेपालीले ल्याउने धेरै सामानमा चर्को कर तिर्नुपर्नेछ। यस्तो व्यवस्थाको धेरैले विरोध गरिरहेका छन्। त्यस्तै विरोध गर्नेहरूमा अभिनेत्री रेखा थापाको विरोधको स्वर चर्को सुनिएको छ। रेखाले यस्तो नियमले विदेशमा गएर श्रम गर्ने नेपालीहरूको अपमान भएको बताएकी छिन्। विदेशबाट फर्किने कामदारहरूले भन्सारमा चरम शास्ति भोग्दै गरेका गुनासाहरू आउँदै गर्दा रेखाले यस्तो लेखेकी छिन्। सुन्नुहोस् रेखाको भनाइ जस्ताको तस्तै। दुबई, कतार, मलेसिया लगायत देशमा हाम्रा दाई भाइ पसिना बगाइरहेको आफ्नै आँखाले देखेकी छु। ती श्रम क्याम्पमा बस्दा हुने अनुभूति नजिकबाट सुनेकी छु। जब वर्षहरूपछि घर फर्किने सुखद दिन आउँछ, आफन्त र घर परिवारको लागि खुसीको ससाना उपहार लिएर फर्कन चाहनु स्वाभाविक हो। दुईटा फोन, एउटा टिभी वा त्यस्तै अरू सामान। निर्धा जनताले मिटर ब्याज तिरेर पराई देश जान परेकोमा दया नभएको सरकार उनीहरूको कमाइले किनेको नासो देखेर यति जलेको किन होला? तिनै युवाको पसिनाको रेमिट्यान्सबाट चलेको देशमा उनीहरूको आगमनमा लुट मचाउन किन परेको छ? सक्नेले र हुनेले क्विन्टल सुन छिराउने एयरपोर्टको कहानी जनताले थाहा पाएका छन्। यिनै मजदुर बेची खाने ब्रोकर, तिनैको पैसा माग्ने समाजसेवा, तिनैको नाममा राजनीति अनि उनीहरूको कमाइको नासो किन खोज्दैछ सरकार? के परिवारको लागि चिनो ल्याउनु अपराध हो? मेरो विचारमा यो श्रमिकमाथि शोषण र अत्याचार हो। जाने बेलामा रुँदै र फर्कने बेलामा पनि रुवाउने सरकारका यस्ता श्रमिक मारा कदम विरुद्धको आवाज उठ्नुपर्छ। हाम्रा श्रमिक दाई भाइ यो देशका गौरव हुन् र उनीहरूको असम्मान गर्ने अधिकार कसैलाई छैन। यो बन्द गरिएन भने म एक्लो किन नहोस् एयरपोर्ट अगाडि विरोध गर्न जान तयार छु। आफू अरबौंका सुविधा लिने र कर र भाडा तिर्न नपर्ने, राज्य कोष खाएर बस्ने अनि मजदुरको झोला खोस्ने, रेखा थापाले प्रश्न गर्छिन्।
What is this?
रेखा थापाको यो भनाइको बारेमा तपाईँको विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।